हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। गुड इभिनिङ। अहिले हो इभिनिङ टाइम। अन्त हजुरहरूलाई थाहै छ, हामी त फिलहाल अहिले इजरायलमा छु है। म चाहिँ 2022मा आएको इजरायल। अन्त मेरो बहिनी भर्खरै आएको छ। हजुरले मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने हेर्नु सक्नुहुन्छ।
नमस्ते सबैजनालाई।
अन्त ऊ चाहिँ मैले चाहिँ उसलाई के क्वेसन गर्नु आँटेको भने अब कतिजना है आउनु खोज्नुहुन्छ, अब ट्राई गर्नु मन लाग्छ नि त, तर कसरी के हो। अब म चाहिँ बहिनीलाई सोध्छु अलिकति, उसले चाहिँ उसको अब 2025 24मा चाहिँ तिमीले ट्रेनिङ गरेको त्यो भन्दैन त उसले चाहिँ अब तपाईँहरूलाई अलिकति सेयर गर्छ है त।
4 4 ट्रेनिङ
म चाहिँ 22मा आएको, मैले अलरेडी त्यो भिडियो बनाइदिएको छु। हजुरले धेरै माया दिनुभएको छ, यो भिडियोलाई पनि त्यसरी नै माया दिनु होला। अब तिमी स्टार्ट गर न त।
भन्छु है, मेरो चाहिँ प्रोसेस के कस्तो थियो भनेर इजरायल आउने। मैले चाहिँ ट्रेनिङ गरेको 2024मा हो, नोभेम्बरमा गरेको। मेरो जाइनबाट गरेको मैले चाहिँ है दिल्ली। अन्त म चाहिँ 25बाट स्टार्ट थियो मेरो चाहिँ ट्रेनिङ। ट्रेनिङ चाहिँ कतिको कतिको हुन्छ भन्दाखेरि चाहिँ एक महिनाको हुन्छ, 1 मन्थको हुन्छ। अन्त 1 मन्थमा चाहिँ तपाईँहरूलाई सबै कुरा भन्नुहुन्छ, जस्तो कि अब केयर गिभर हो नि त, हामी त केयर गिभर भएर आएको नि त यहाँ इजरायल, अरूको टेक केयर गर्नु है, ओल्ड पिपल्सहरूको, अन्त त्योहरू सिकाउनुहुन्छ। अब जस्तो कि डिजिजहरूको बारेमा हामीलाई थाहा हुनु पर्यो। अब यहाँ आइसकेपछि बुढाबुढी मान्छेलाई हेर्नुपर्छ, उनीहरूलाई कतिवटा बिमारहरू हुन्छ है, त्यो अब हामीलाई पनि त थाहा हुनु पर्यो के बिमार हुन्छ, के गर्नुपर्छ त्यसको लागि भनेर फर्दर प्रोसेस है, अलिअलि त्यो सबै टच गराएको हुन्छ हामीलाई चाहिँ ट्रेनिङमै। र हामीलाई चाहिँ के भन्दाखेरि हिब्रू, अब इजरायलको त ल्याङ्ग्वेज हिब्रू हो, तपाईँहरूलाई थाहै छ होइन। अन्त त्यो पनि हामीलाई टच गराएको हुन्छ एकदमै हिब्रू वर्ड्सहरू, किनकि कति फ्यामिलीहरू चाहिँ यस्तो हुन्छ कि इङ्ग्लिस नबुझ्ने, हिब्रू मात्रै बुझ्ने हुन्छ र हामीलाई चाहिँ यति साह्रो प्रब्लम हुन्छ उहाँबाट आउँदाखेरि चाहिँ। अब इङ्ग्लिस बुझ्दिँदैन होइन इम्प्लोयरहरूले, अन्त हिब्रू मात्रै बोल्नु पर्दाखेरि अब एउटा पनि वर्ड आएन भने त के गर्नु, त्यो त हामी लाटा न बाटाको भएर बस्नु पऱ्यो नि त, लाटी भएर केही नजानेको, त्यो त अब हामीलाई पनि प्रब्लम हुन्छ र हाम्रो इम्प्लोयरलाई पनि प्रब्लम हुन्छ। अब बोल्नु नै कम्युनिकेसनै भएन भने त त्यो त उयो भएन नि त, त्यसै उनीहरूलाई रिस उठिहाल्छ नि होइन। अब बोली नै बुझेन भने हामीलाई कस्तो हुन्छ, हामीलाई कति उयो हुन्छ है, कति स्ट्रगल गर्नुपर्छ त्यही कारणले भाषा नबुझ्दाखेरि। त्यही भएर यो हामीले जुन ट्रेनिङ गरेको हुन्छ, यो ट्रेनिङभित्र नै हामीलाई यो हिब्रूको पनि अलिअलि टच गरिरहेको हुन्छ। एउटा बुक दिनुहुन्छ है ट्रेनिङ गर्दाखेरि चाहिँ, त्यो बुकमा चाहिँ हुन्छ कि हिब्रू वर्ड्सहरू कतिवटा, भेजिटेबल्स नेमहरू भयो, के अरे यो विक नेम्सहरू भयो, इयर्सको है, जनवरी फेब्रुअरीको हिब्रूमा के भन्छ त्योहरू कतिवटा हुन्छ, how are you, what is your name, त्योहरू भन्ने सबै नै मेन्सन गरेको हुन्छ। त्यसले चाहिँ यति बिना हेल्प गर्छ कि हामीलाई त्यो बुकले चाहिँ। अब यहाँ आउँदाखेरि पनि इभन मैले त लिएरै आएको थिएँ त्यो बुक है, मलाई कति हेल्प भइरहेको छ अहिले पनि। त्यही हेर्दै म कतिवटा वर्ड्सहरू फलो गर्छु, भन्छु, किनभने मेरो इम्प्लोयरलाई पनि इङ्ग्लिस त्यस्तो त होइन, अब एक दुईवटा वर्ड त बुझ्नुहुन्छ, तर पनि कतिपय चाहिँ बुझ्नु हुँदैन र त्यसले नै हेल्प गरिरहेको छ। अहिले म त्यही बुकमा हेर्दै कम्युनिकेसन गर्दै, गुगल ट्रान्सलेटर पनि अहिले त छँदैछ है, त्यो पनि युज गर्छु। र ट्रेनिङ चाहिँ एक महिनाको हुन्छ। एक महिनाको ट्रेनिङमा चाहिँ त्यो सबै सिकाउनु भएको हुन्छ हामीलाई, क्लासहरू गराउनुहुन्छ है, अन्त हिब्रू वर्ड्सहरू सिकाउनुहुन्छ, प्र्याक्टिकल गराउनुहुन्छ। प्र्याक्टिकलमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो वकरहरू कसरी चलाउनु पर्ने, यो जुन हुन्छ नि सुगर टेस्ट गर्ने मसिनहरू हुन्छ कसरी युज गर्नुपर्ने, बिपीहरू नाप्ने है मसिनहरू हुन्छ त्योहरू कसरी युज गर्नुपर्ने। अब कतिजना इम्प्लोयर त हेभी वेटको हुन्छ, हामी त अब उनीहरूभन्दा त कम्ती नै वेटको हुन्छ कतिजना होइन, उनीहरूलाई चाहिँ लिफ्टिङ मसिन हुन्छ है। अन्त त्यो लिफ्टिङ मसिनमा चाहिँ हामीले कसरी बेडबाट उठाउनु पर्ने हो, will चेयरमा कसरी हाल्नुपर्ने, त्यो सबै नै ट्रेनिङमा सिकाउनु भएको हुन्छ हामीलाई। अन्त चाहिँ डकुमेन्ट्सको कुरा आउँछ यहाँ चाहिँ है। डकुमेन्ट्स चाहिँ के भन्दाखेरि तपाईँहरूले ट्रेनिङ गर्नु आउँदाखेरि नै अब कति इच्छुक हुनुहुन्छ होला होइन, कतिलाई थाहा छैन होला के कसो गर्नुपर्ने, अब के गर्नुपर्छ के लानुपर्छ भनेर कन्फ्युज भइरहेकै हुन्छ नि है। फर्स्ट अफ त हामी पनि त्यस्तै नै थियौँ। अन्त के गर्नुपर्छ भन्दाखेरि डकुमेन्ट्स, तपाईँको डकुमेन्ट्स चाहिँ इम्पोर्टेन्ट हो। अन्त ट्रेनिङ आउँदाखेरि नै तपाईँले सबै ओरिजिनल डकुमेन्ट्सहरू लिएर आउनुपर्छ। ओरिजिनल छैन भने पनि जेरोक्स लिएर आउँदा पनि हुन्छ, त्यो देखाउनुको लागि। एकपल्ट डकुमेन्ट्स चेक त्यतिखेरै गरिदिनुहुन्छ, ट्रेनिङ अन्डर ट्रेनिङमै गरिदिनुहुन्छ। अन्त त्यसमा भोटर आइडी भयो, आधार कार्ड भयो, प्यान कार्ड भयो है, तपाईँको स्कुल सर्टिफिकेट भयो, त्यो सबै लिएर आउनुपर्छ। तपाईँको फादरको, मदरको आधार कार्ड, भोटर आइडी है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि भोटर कार्ड, आधार कार्डमा एजहरू, जुन एज मेन्सन हुन्छ नि, त्यो एज चाहिँ एकदम प्रपर हुनुपर्छ। डेट अफ बर्थ है, डेट अफ बर्थ चाहिँ प्रपर हुनुपर्छ। अन्त एड्रेस, जुन तपाईँहरूको एड्रेस छ सबै तिनैजना, अब तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ है, उहाँहरूको हाल्नुपर्छ, उहाँहरूको दिनुपर्छ र सबैको एउटै मिलेको हुनुपर्छ। एड्रेसहरू चाहिँ सबै एउटै मिलेको हुनुपर्छ। अब अलिकति पनि त्यो पिन नम्बरहरू मिस्टेक है, एड्रेसमा अलिकति केही मिस्टेक छ भने त अब आधार कार्डहरू तपाईँहरूले करेक्सन गर्ने टाइम त पाउनुहुन्छ होइन, त्यो गर्दा पनि हुन्छ। तर एकपल्ट ट्रेनिङमा चाहिँ तपाईँहरूले ल्याएर देखाउनु भएको छ भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अब उहाँहरूले भनिदिनुहुन्छ, चेक गर्नुहुन्छ डकुमेन्ट्सहरू सबै हो। उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ यो मिस्टेक छ यो बनाउनुहोस्, यो मिस्टेक छ यो बनाउनुहोस् भनेर। अन्त सबसे इम्पोर्टेन्ट चाहिँ जो पहिल्यै अब्रोड गएकोहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ एकदम आफ्नो अब्रोड पिसिसी चाहिँ एकदम मजाले ल्याएको हुनुपर्छ, अप टु डेट हुनुपर्छ। जुन स्क्यान हुन्छ नि, स्क्यान भएको चाहिँ हुनुपर्छ है, किनभने त्यो अब्रोड पिसिसीले चाहिँ एकदम ज्यादै प्रब्लम हुन्छ। प्रब्लम अब हामीले देखेको अनुसार चाहिँ, त्यही भएर चाहिँ तपाईँहरूले एकदम यो चाहिँ बुझेर नै उयो गर्नुपर्छ। अन्त अरू के भन्दाखेरि यो त भइहाल्यो ट्रेनिङको त है एक महिनामा। अन्त हाम्रो इक्जाम पनि हुन्छ। ट्रेनिङ गरेको लास्ट डेको अगाडि चाहिँ इक्जाम पनि बस्नुपर्छ है हामी। अन्त इक्जाम चाहिँ के को बारेमा हुन्छ भने डिजिजहरूको बारेमा हुन्छ, हिब्रू वर्ड्सहरूको बारेमा हुन्छ है। उहाँहरूले लिनुहुन्छ मार्क्स, त्यो मार्क्स पनि इन्क्लुड हुन्छ है हाम्रो, त्यो मार्क्स पनि इन्क्लुड हुन्छ र हामीले रिजल्ट पनि पाउँछौँ। त्यो भइसक्यो। त्यहाँबाट 1 मन्थ सकेपछि चाहिँ हामी घर जान्छौँ होइन। घर गएर आफ्नो डकुमेन्ट्सहरू के कसो अब भन्नुहुन्छ नि त तपाईँहरूलाई एजेन्टहरूले होइन, यो यो गर्दै गर्नु भनेर। अब इन्टरभ्यू के अरे यो ट्रेनिङ सकिने बित्तिकै त हामी घर गएर डकुमेन्ट्सको पछि लाग्नुपर्छ नि त, किनभने कतिवटा डकुमेन्ट्सहरू मिस्टेक हुन्छ, अब भन्ने बित्तिकै बनिँदैन, टाइम लाग्छ डकुमेन्ट्स बनिनु, आधार कार्ड बनिनु, भोटर आइडी बनिनु, तपाईँको करेक्सन गर्नुपऱ्यो, कति टाइम लाग्छ होइन। अन्त मेन कुरो तपाईँहरूले ट्रेनिङ सकेर गएर चाहिँ passport PCC, police clearance certificate है, त्यो एप्लाई गर्नुपर्छ, त्यो चाहिन्छ। त्यसको लागि चाहिँ प्रोसेस अलिक लामै छ, त्यही भएर टाइम लाग्छ। त्यही भएर ट्रेनिङ सकेर गएर चाहिँ तपाईँहरूले त्यो प्रोसेस स्टार्ट गर्दा हुन्छ। पासपोर्ट पिसिसीको लागि धेरै लामो प्रोसेस छ। जस्तो तपाईँले पासपोर्टको लागि जानुपर्छ नि एपोइन्टमेन्ट लिएर पासपोर्ट अफिसमा सिलगढी, त्यस्तै जानुपर्छ त्यहाँ होइन। त्यहाँ गएर अपोइन्टमेन्ट लिइसकेर त्यहाँ डकुमेन्ट्सहरू चेक गर्छ है। अन्त तपाईँहरूको डिआइबीमा आउँछ भेरिफिकेसन होइन। डिआइबीमा आएपछि डिआइबीमा भेरिफिकेसनको लागि डकुमेन्ट्सहरू लिएर जानुपर्छ, अप टु डेट डकुमेन्ट्सहरू हुनुपर्छ। अन्त त्यहाँबाट चाहिँ तपाईँहरूको फेरि त्यो रिटर्न ब्याक भएर कलकत्ता जान्छ, कलकत्ताबाट अप्रुभ भएर चाहिँ आउँछ नि त, त्यही भएर टाइम लाग्छ, अलिक लामो टाइम नै छ। अन्त पासपोर्ट पिसिसी भयो एउटा होइन। अन्त अर्को लोकल पिसिसी, लोकल पिसिसीको लागि पनि टाइम लाग्छ। अब जग्गा हेरी हेरी हुन्छ टाइम लाग्ने पनि। होस्, पासपोर्ट पिसिसी भयो, लोकल पिसिसी भयो, अन्त डोमिसियल, तपाईँहरूले डोमिसियलको लागि पञ्चायतमा है, पञ्चायत एरिया छ भने पञ्चायतमा जानुपर्छ पहिला, अन्त म्युनिसिपालिटी एरिया छ भने त्यहाँ गएर होइन तपाईँहरूले रेसिडेन्ट बनाउनुपर्छ पहिला। रेसिडेन्सियल बनाएर चाहिँ त्यो रेसिडेन्सियल लिएर चाहिँ तपाईँहरू फेरि ब्लकमा जानुपऱ्यो। ब्लकमा गएर ब्लकको रेसिडेन्सियल बनाउनु पऱ्यो। ब्लकको रेसिडेन्सियल बनाएर चाहिँ त्यहाँबाट चाहिँ फेरि एसडिओमा जानुपर्छ। एसडिओमा गएर त्यहाँ एउटा चाहिँ है त्यहाँ तल बसेको, त्यहाँ बसेको हुनुहुन्छ, उहाँहरूले चाहिँ फर्म भरिदिनुहुन्छ। बङ्गला सहायता केन्द्र भन्ने त्यहाँ त्योबाट चाहिँ हामीलाई फर्म भरिदिनुहुन्छ डोमिसियलको लागि। र त्यो फर्म भरिसकेर चाहिँ हाम्रो भेरिफिकेसन हुन्छ। हामीले डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने हुन्छ है, कति के डकुमेन्ट्सहरू लाग्छ। अब 10 इयर्स बसेको प्रुफहरू चाहिन्छ डोमिसियलमा चाहिँ। त्यसमा चाहिँ अब तपाईँको भोटर आइडीहरू हुन्छ नि, पुरानो भोटर आइडीहरू, त्यसमा त हाम्रो 10 इयर्स अलरेडी भएको हुन्छ होइन, त्योहरू चाहिन्छ। अन्त अरू डकुमेन्ट्सहरू, अरू त same documents, Aadhaar card, voter ID, PAN card आफ्नो भयो, आमा बाबाको भयो है, त्योहरू चाहिन्छ। र डोमिसियल पनि भयो है, passport PCC, local PCC, domicile भइहाल्यो। अन्त अर्को के भन्दाखेरि तपाईँहरू म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ? अब म्यारिड हुनुहुन्छ भने तपाईँहरूको पासपोर्ट त छै छ, तर तपाईँको सँगै तपाईँको हस्बेन्डको पनि पासपोर्ट हुनुपर्छ है, म्यारिड हुनुहुन्छ भने चाहिँ। अन्त म्यारिड सर्टिफिकेट बनाएको हुनुपर्छ। अन्त अनम्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँहरूको अनम्यारिड सर्टिफिकेट हुनुपर्छ, जुन तपाईँहरूलाई पञ्चायतबाट दिनुहुन्छ त्यो सर्टिफिकेट हुनुपर्छ। र समाजबाट तपाईँहरूको गाउँ समाज कुन चाहिँ छ, समाजको पनि एप्रुभ हुनु भएको त्यो चिठी हुन्छ नि, जुन लेटर दिएको हुन्छ है, त्यो लिएर गएर मात्रै पञ्चायतबाट पाउनुहुन्छ नि त तपाईँहरूले। अन्त त्यो चाहिन्छ हो। र है म्यारिड अनम्यारिडको पनि भनिहालेँ मैले के के चाहिन्छ कसो चाहिन्छ भनेर। हस्बेन्डको चाहिँ एकदम हुनुपर्छ, पासपोर्ट तपाईँहरूसँगै हुनुपर्छ। र अब अनम्यारिड सर्टिफिकेट भइहाल्यो। त्यहाँबाट चाहिँ तपाईँहरूलाई के भन्दाखेरि स्कुल सर्टिफिकेट तपाईँहरूले के कसो उयो गरेर गर्नुभएको छ कि तपाईँ कतिजना अब 8 पास हुनुहुन्छ होला होइन, अब त्यो 8 पासको सर्टिफिकेट चाहियो। कतिजना माध्यमिक पास गरेर बस्नुभएको हुन्छ होइन, त्यो सर्टिफिकेट चाहियो। स्कुल सर्टिफिकेट जुन मार्कसिट, पासिङ सर्टिफिकेट है त्यो चाहिन्छ। र कति 12 पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ भने माध्यमिकको पनि चाहिन्छ र त्यो 12 पासको पनि चाहिन्छ है। अन्त ग्रेजुएसनको कतिजना ग्रेजुएसन हुनुहुन्छ होला होइन, त्यो पनि त्यो तपाईँहरूले सबै तिनटै उयसको हाल्नुपर्छ त्यसमा। अन्त त्यो भइहाल्यो, स्कुल सर्टिफिकेट भइहाल्यो। र बर्थ सर्टिफिकेट, तपाईँहरूको बर्थ सर्टिफिकेट चाहिँ अनलाइन हुनुपर्छ अहिले, किनभने सबै सर्टिफिकेटहरू तपाईँहरूको स्क्यान गर्दाखेरि चाहिँ अनलाइन त्यहाँ देखाउनु पर्ने हुन्छ, त्यो निकाल्नुपर्छ। बादमा तपाईँहरू त्यो के अरे मतास जुन लागेर जानुहुन्छ तपाईँहरू दिल्ली गएर चाहिँ त्यतिखेर जब चेकिङ गराउनुहुन्छ डकुमेन्ट्सहरू है, तपाईँहरूको डकुमेन्ट्सहरू चाहिँ सबै स्क्यान भएको हुनुपर्छ र बर्थ सर्टिफिकेट पनि अनलाइन भएको हुनुपर्छ। अहिले चाहिँ अफलाइन चल्दैन र अनलाइन भएको हुनुपर्छ। अन्त त्यो भइहाल्यो बर्थ सर्टिफिकेटहरू है। अरू के छ भन्दाखेरि चाहिँ एउटा कुरा ध्यानमा राख्नुपर्छ कि पिसिसी भयो, तपाईँको लोकल पिसिसी भयो, डोमिसियल भयो, यिनीहरूको चाहिँ भ्यालिड हुन्छ 6 मन्थको। अन्त तपाईँहरूले त्यो चाहिँ 6 मन्थसम्म मात्रै, अब जुन तपाईँहरूले बनाउनु भएको छ है, इस्यु डेट हुन्छ, त्यो इस्यु डेटदेखिको चाहिँ काउन्टिङ गर्दाखेरि तपाईँले 6 मन्थसम्म मात्रै हुन्छ त्यो युज हुन्छ। र तपाईँको 6 मन्थ पार अब कसैको ढिलो लाग्छ मतास है, ढिलो आउँछ, कसैको छिटो लाग्छ। अब ढिलो लागेर तपाईँले सबमिसन जानु पऱ्यो भने, सबमिसनहरू ढिलो भयो भने तपाईँको त त्यो उयो हुन्छ नि त, भ्यालिड त सकिन्छ नि त। त्यही भएर फेरि तपाईँहरूले अर्को एप्लाई गर्नुपर्छ है, पिसिसी, पासपोर्ट पिसिसीहरू, लोकल पिसिसीहरू। त्यसको म्यारिडको पनि 6 मन्थै हुन्छ है, जुन तपाईँहरूले पञ्चायतहरूबाट पाउनुहुन्छ त्यो अनम्यारिड सर्टिफिकेट, त्यसको पनि 6 मन्थै हुन्छ। र कति तपाईँहरूले त्यो सब आफ्नो याद गर्नुपर्छ, कतिसम्म छ मेरो, अब भ्यालिड कति छ भन्ने कुराहरू। लास्टमा फेरि तपाईँहरू जानुहुन्छ होला मतासको लागि के को लागि, फेरि त्यतिखेर त्यो टाइममा है अब उयो भयो भने तपाईँहरू दिल्ली पुगिसकेको हुनुहुन्छ र फेरि रिटर्न ब्याक हुनुपर्छ घरमा। त्यसको लागि अब आउनु जानु कति त्यतिखेर फाइनेन्सियलको है कति उयो भइरहेको हुन्छ हामीलाई त्यो टाइममा र प्रब्लम हुन्छ। यो कुराहरू ध्यानमा राख्नुहोस् होला कसो भनेर। अझ तपाईँहरूले जान्नुहुन्छ, ट्रेनिङमा गर्नु जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको कतिवटा के छैन है, भनिदिनुहुन्छ उहाँहरूले पनि। अन्त यो सब भइहाल्यो। र एनओसी चाहिँ तपाईँहरूको प्यारेन्ट्स एनओसी र सेल्फ एनओसी चाहिन्छ है, non objection certificate. Non objection certificate चाहिँ तपाईँको प्यारेन्ट्सकोबाट पनि हुन्छ कि अब मेरो छोरा छोरी है इजरायल जाँदैछ र मलाई यसमा केही अब्जेक्सन छैन भनेर चाहिँ त्यो लेखेको हुन्छ। त्यो चाहिँ हुनु पऱ्यो नि त प्यारेन्ट्सको पनि, अन्त तपाईँको पनि।
त दिल्लीमा पनि बनाउँदा हुन्छ तपाईँहरूले है। प्यारेन्ट्स एनओसी चाहिँ बनिँदैन दिल्लीमा। प्यारेन्ट्स एनओसी चाहिँ तपाईँहरूले आफ्नै जग्गाबाट बनाउनु पर्ने हुन्छ, किनभने प्यारेन्ट्सको सिग्नेचर चाहिन्छ त्यसमा। र प्यारेन्ट्स एनओसी एकदम ध्यान दिएर बनाउनुपर्छ। एनओसी बनाउँदाखेरि चाहिँ तपाईँले वान वान वर्ड एकदमै मिस्टेक नगरिकन त्यहाँ अब जस्तो कि तपाईँको बाबाको एज है, डेट अफ बर्थ, आमाको एज, डेट अफ बर्थ, तपाईँको डेट अफ बर्थ भयो, बाबाले के गर्नुहुन्छ, अकुपेसनहरू है, आमाले के गर्नुहुन्छ, त्यो सब एकदम वान वान वर्ड तपाईँहरूले चाहिँ यस्तो ध्यान दिएर हेर्नुपर्छ कि, किनभने त्यो आफूलाई नै प्रब्लम हुन्छ। इफ त्यहाँ एउटा केही मिस्टेक भयो भने तपाईँ दिल्ली पुगेको हुन्छ है, अब दिल्लीबाट घरमा फोन गरेर अब कतिको त हुन्छ हेल्प गर्नेहरू, कतिको घरमा हुँदैन हेल्प गर्ने मान्छेहरू, अब उनीहरूलाई प्रब्लम हुन्छ है, कसलाई पठाइ माग्ने, के गर्ने। हुनु त पोस्ट गर्दा हुन्छ, तर पनि अब टाइम लाग्छ है, आफूलाई कति टाइम उयो हुन्छ नि त। दिल्ली पुगेपछि चाहिँ मतास लागेर दिल्ली पुगेपछि चाहिँ टाइमको भ्याल्यु चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यो एनओसी भइहाल्यो। सेल्फ चाहिँ तपाईँहरूले दिल्लीमै बनाउँदा पनि हुन्छ, if any mistake भयो भने पनि दिल्लीमै बनाइदिनुहुन्छ। र तपाईँहरूले घरबाटै बनाएर लान्छु म भनेर पनि सोच्नुभयो भने पनि त्यो पनि it's okay, त्यो भइहाल्यो है।
है। जस्तो कि मैले तपाईँहरूलाई ट्रेनिङको बारेमा अघि नै भनिसकेको थिएँ है, र यो इन्फर्मेसन पनि छ कि दिल्लीमा चाहिँ जायन मात्रै भन्ने होइन। अब तपाईँहरूले एजेन्ट पक्रिनुहुन्छ होइन, कसकोबाट गर्नुहुन्छ तपाईँहरूले, अन्त एजेन्ट अनुसार हुन्छ तपाईँहरूको। अब कहाँ चाहिँ क्लास गराउनु पर्ने, चारवटा छ इन्स्टिट्युट होइन, चारवटा छ। एउटा जायन भइहाल्यो, मैले गरेको चाहिँ जायनमै हो है, एकदम राम्रो छ जायनमा चाहिँ, एकदम राम्ररी गराउनुहुन्छ है ट्रेनिङहरू। र अर्को भयो अभिभा छ, अभिभा भन्ने होइन, अर्को क्याबेट भन्ने छ, र अर्को चाहिँ ओम साई भन्ने छ। चारवटा छ इन्स्टिट्युट। र तपाईँहरूको एजेन्टले जहाँ पठाउनुहुन्छ, अब कहाँबाट उयो छ होइन, त्यहीँ जानुपर्छ। र ट्रेनिङ जानुभन्दा अगाडि पनि अब हामीलाई त थाहा हुँदैन नि त होइन, इभन मलाई नै केही थाहा थिएन। अन्त चाहिँ के हुन्छ होला, के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहिले जानुपर्छ भन्ने त हुन्छ नि त हामीलाई होइन, के गर्नुपर्ने हो त्यो अलिकति उयो हुन्छ नि त। त्यो भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ के भन्दाखेरि ट्रेनिङ तपाईँहरूको क्लास अब एजेन्टले कहिलेदेखि गर्नु भन्नुहुन्छ होइन, उहाँहरूले नै कन्ट्याक्ट गरेको हुन्छ त्यो इन्स्टिट्युटमा, र तपाईँहरूलाई उहाँबाट फोन आउँछ। जुन तपाईँहरू ट्रेनिङ गर्नु जानुहुन्छ ट्रेनिङ सेन्टर, त्यो ट्रेनिङ सेन्टरबाट चाहिँ तपाईँलाई फोन आउँछ। र कति कति इन्स्टिट्युटबाट चाहिँ फोनमा इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू कतिको बोल्नु सक्नुहुन्छ है, तपाईँहरूको इङ्ग्लिस, तपाईँहरू इङ्ग्लिस के कति बोल्नु सक्नुहुन्छ होइन। किनभने अब इजरायल आयो, अब इजरायल आउने हिब्रू मात्रै त रहेछ भन्ने हुन्छ नि त कतिजनालाई चाहिँ, आइसकेकोहरूलाई पनि है, ए हिब्रू त हो रहेछ, इङ्ग्लिस चाहिँ किन चाहियो र, बित्थामा इङ्ग्लिस मात्रै उयो त्यो त त्यो होइन नि त। अब कति जग्गा हुन्छ इङ्ग्लिस पनि बुझ्छ नि त, बुझ्नु त यहाँ अब नेपाली बुझ्ने होइन, हामी कतिले नेपाली बुझ्छौँ होइन, नेपाली बोल्छौँ, हिन्दी बोल्छौँ होइन, तर यहाँ त त्यो बुझ्दैन नि त। बरु टुट्टा फुट्टा जस्तो सुकै भए पनि तपाईँहरूले इङ्ग्लिस बोल्यो भने त इङ्ग्लिस त बुझ्छ नि त यहाँ त होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ फोन गरेर अलिकति तपाईँहरूको इन्टरभ्यू लिनुहुन्छ फोनमै, कति तपाईँको कन्फिडेन्ट लेभल चाहिँ कति छ है। इन्टरभ्यू जाँदाखेरि त अब कतिजना त सक्दैन नि त, नर्भस हुन्छ अब अचानक सोद्धाखेरि है, त्यो चाहिँ कतिको तपाईँको लेभल छ, तपाईँले कति सक्नुहुन्छ भनेर चाहिँ अलिकति सानो इन्टरभ्यू लिनुहुन्छ, त्यस्तो पनि होइन। र सोध्नुहुन्छ तिमी कहाँको हो, नाम के हो है, त्यस्तोहरू सोध्नुहुन्छ अलिकति इङ्ग्लिसमा। र तपाईँहरूले राम्रोसँगले भन्नुभयो भने अन्त तिम्रो ट्रेनिङ चाहिँ यति तारिकदेखि छ, यो तारिकदेखि चाहिँ यति यति टाइममा, टाइम पनि मेन्सन गरेको हुन्छ है, अन्त आउनुपर्छ भनेर भन्नुहुन्छ। अन्त त्यही हिसाबले तपाईँहरूले टिकट गर्नुपर्छ, फ्लाइटमा जानुहुन्छ कि ट्रेनमा जानुहुन्छ कि है, त्यो अनुसारले चाहिँ तपाईँले टिकट गरेर चाहिँ दिल्ली गएर चाहिँ तपाईँहरूको ट्रेनिङ स्टार्ट गर्नुपर्छ है। र है आज चाहिँ म यति नै भन्नु चाहन्छु है। अब यो चाहिँ ट्रेनिङ स्टार्ट हुँदाखेरिकोदेखि लिएर डकुमेन्ट्सहरू है के कति हुनु त मैले त्यस्तो राम्ररी भनिनँ होला है, तर पनि अब कतिजनालाई त हेल्प हुन्छ नि त, कतिजना हामी इभन म पनि।
त्यो भइहाल्यो है। अरू सबै त मैले भनिसकेँ तपाईँहरूलाई डकुमेन्ट्सहरूको बारेमा के कसो भनेर। र अब फर्दर चाहिँ है, फर्दर के कसो हुन्छ म चाहिँ त्यो चाहिँ नेक्स्ट भिडियोमा भन्छु है। यहाँसम्म त भने, अब मतास लागेर आएपछि के गर्नुपर्छ, क्लासहरू, त्यसपछि पनि क्लासहरू हुन्छ नि त हाम्रो, मतासको अर्कै क्लास हुन्छ, मतास लागेको अनलाइन हुन्छ फेरि है, बलमास भन्छ त्यसलाई, त्यसको अर्कै क्लास एटेन्ड गर्नुपर्ने हुन्छ, हामीले सबमिसन गर्नुपर्छ, सबमिसनको अर्कै क्लास हुन्छ, इन्टरभ्यूको लागि प्रिपरेसन गर्नुपर्छ है, के कसो गर्नुपर्छ, मेडिकल गर्नुपर्छ, मेडिकलको लागि के कसो हुन्छ है, त्यो सब पनि म भन्छु, अर्को भिडियोमा भन्छु है। र होप तपाईँहरूलाई यो भिडियोले अलिकति भए पनि हेल्प गर्छ भन्ने चाहिँ आशा राख्छु। Thank you.